सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी कोदो गोड्न जाँदैछौँ। ल है त, मसँग कोदो गोड्न जाऊँ होला। बाटो चाहिँ यस्तो छ। म चाहिँ भर्खर छोरीलाई नर्सरी छोडेर आएको। यो चाहिँ नर्सरीको बाटो हो। यो गाउँतिर जाने बाटो हो। नर्सरी चाहिँ गाउँबाट भन्दा अलिकति 10 मिनटको बाटो भनौँ। यसरी आउँदा चाहिँ यहाँ देखिन्छ। यो हो हाम्रो गाउँ। आजको मौसम। नर्सरी पढ्नेहरू आउँदैछ। मैले चाहिँ छोडेर आएँ। फानी है, खाजगे नर्सरी ख्यामे मालिर। बाबु। याङ्गे नर्सरी यामे फानी म मार याला वाँ थुइना ढुक्कै म आउने। यो चाहिँ म जाने चाहिँ ऊ त्यो ठुलो रुख मुनि त्यहाँ छ खेत चाहिँ एउटा। अरू अरू साथीहरू हुरीपाटी चाहिँ अन्त अन्त बाँडेको छौँ हामी चाहिँ। अहिले एकै ठाउँमा हुन्छौँ। ल है त, मसँग जाऊँ होला कोदो गोड्न। यो चाहिँ बाटो, नर्सरी जाने बाटो, गाउँ जाने बाटो। यहाँबाट ऊ त्यो फ्ल्याग देखेको चाहिँ त्यो चाहिँ वडा घर हो। त्यहाँ चाहिँ ठुलो माली रुख, माली, यो चाहिँ माली कुवा। माली कुवा। त्यहाँ चाहिँ यो ठुलो रुख देखेको चाहिँ तल बस पार्क, त्यो बस पार्कको माथि हो चाहिँ म गोड्ने चाहिँ। साथीहरू चाहिँ कता कता जानुभएको छ कुन्नि, त्यो त थाहा छैन। तर हामी अहिले एक ठाउँमा भेट्ने भनेछौँ, आफ्नो आफ्नो एरियाको सकाएर। हुरीपाटी सातजना छ। हामी आज तिनजना एक्स्ट्रा गरेर 10 जना छौँ आज कोदो कुट्ने। यहाँ माथि पनि घर छ, दुईटा घर। मैले गोड्ने ठाउँ आइसक्यो। म चाहिँ यहाँ गोड्दै गर्छु, साथीहरू चाहिँ अन्त भ्याएर आउनुहुन्छ। यो चाहिँ हाम्रो माली कुवा, माली कुवाको रुख। यो रुख चाहिँ कति वर्ष पुरानो हो, कसैलाई थाहा छैन। त्यो चाहिँ हाम्रो बाजे, जुजु बाजे उहाँहरूले नि यस्तै देख्नुभएको रे, अहिलेसम्म यस्तै छ यो रुख। यहाँ चाहिँ कुवा, पहिला पहिला पानी नपाउँदा यहाँको पानी धेरै सदुपयोग हुन्थ्यो। पानी, खाने पानी यहीँ, कपडा सपडा नुहाइधुवाइ सबै यहीँ, सफा छ यहाँको पानी। यता पनि छ एउटा, यता चाहिँ खासै छैन पानी, कुवा चाहिँ छ। म चाहिँ अघि ऊ त्यो ठ्याक्क यो बाटो यस्तो आएर गाउँको गल्ली गल्ली घुम्दै आएको। बस स्टेसन, बस पार्क भनौँ, त्यो चाहिँ बस पार्क हो। म चाहिँ अब यता लाग्छु। ऊ यो सानो टहरा देखेको चाहिँ त्यहाँ चाहिँ पहिला बहिनी ज्वाइँले दोकान गरेको थियो।
अहिले चाहिँ खाली छ, गरेको छैन भनौँ। अब हामी त जाम। यस्तो छ यहाँ चाहिँ खुर्सानीको बोट, भट्टा नि यहाँ लाउन लागिसकेको छ अलिअलि। यस्तो छ। यता गोडिसकेको छ। यहाँ तल चाहिँ हाम्रो सोल्टिनीले पुरा भिन्टा लगाउनु भएछ, मुला पनि छर्नु भएछ। बस अब म चाहिँ यहाँबाट माथि उक्लिनु पर्ने हुन्छ, यहाँबाट उक्लिनु पर्यो। ओ my God, झार त अलिक खत्रै भएछ नि त। उक्लिनै नसक्ने भएछ। बल्ल बल्ल उक्लिनु। गोड्नु पर्ने चाहिँ यहाँ हो, ऊ त्यो छेउबाट। यहाँ चाहिँ एउटा ग्राउन्ड मात्रै छ, सबै गोड्नुपर्ने हो। हरियाली भए। लु है साथी हो, अब म एक्लै भयो भने गोड्दै गर्नु पर्यो। यहाँबाट गोड्दैछु म चाहिँ। अहिले चाहिँ भित्ता मात्रै गोड्दैछु, भुइँ एकछिनमा गोड्छु। भुइँ चाहिँ यस्तो छ है, जति जति भेट्छ उति उति गोड्नु। खासै त्यस्तो राम्रो गोड्नु पर्दैन अरे, मलाई सिकाएको। अहिले चाहिँ यति भित्ता भित्ता गोड्दैछु। हिजो चाहिँ दिनभरि पानी पर्यो, आज मौसम राम्रै छ, यस रमाइलो भइरहेछ। अहिले चाहिँ म एक्लै छु, एकछिनमा साथीहरू आउनुहुन्छ, साथीहरू अन्तै जानुभयो। यस्तो छ भित्ता चाहिँ गोड्दैछु, उता गोडेको छैन। यसरी गोड्नु पर्यो नि, अब कसले देखाइदिनु हो, आफै गोड्ने आफै देखाउने यसरी। अन्त यसलाई चाहिँ अहिले भुइँमा झारेर एकछिन कलेक्सन गरेर फालिदिएको। 10 जनामा चाहिँ हामी दुई भाग भएको छौँ। 6 जना एकतिर गएको छ, हामी 4 जना एकतिर थियौँ, 3 जना तलतिर टुङ्गाउन जानुभयो। म चाहिँ एक्लै अहिले यहाँ गोड्दैछु। एकछिनमा साथीहरू भ्याएर आउनुहुन्छ, त्यसपछि हामी एकै ठाउँमा जम्मा हुन्छौँ फेरि। खै अब यसरी त होला गोड्ने, आफू पनि फर्स्ट टाइम हो, पहिला त यस्तो कामै गरेको थिइनँ नि त। सकेर फेरि शीतलो मारेको अवस्था, खाएको
पानी खाएको अवस्था,
यहाँको पानी खाएको अवस्था। हाम्रो दिदीबहिनी गाइज हुरीपाटी उहाँ माथि छ एक ग्रुप। अब हामी माथितिर लाग्छौँ। बस आइपुगेको छैन आज, कति बेला आइपुग्छ। हाम्रो चाहिँ सकियो।
ऊ चाहिँ भर्खर गोड्दैछ। अब माथि लाग्दैछौँ। आजको मौसम चाहिँ बेसी राम्रो छ। यो चाहिँ देउराली, बाजेर बजेको देउराली। घले परिवारको घर, घले परिवारको घर भन्नाले अब आज पूजामा के के गर्छ त्यो सबै यहाँ ल्याउने होला नि। दुर्गा, दुर्गा नाला वा। गाइजहरू चाहिँ खाजा बोकेको, म चाहिँ खाली हिँडेछ। खान आउनु होला गाइज। मौसम हेर्नु न आज। वाउ। कोदो। न, असोज 2 गते भिबानी। बुढी मान्छे अगाडि हिँडेछ। लट्ठी टाउकोमा राखेछ। बिचमा सबसे मोटो मान्छे हिँडेछ। हामी चाहिँ बडीगार्ड हौँ। दायाँ बायाँ कसैले के गरिदियो भने। क्या त थन्गो बिदा, थन्गो बिदा। माथि गुम्बा बनाउँदै गरेको अवस्था, ढलान मात्र छन् अहिले। यो घाँस चाहिँ जति सुक्यो उति खान्छ अरे क्या, त्यही भएर धेरै सुकेको। डाँडै त डाँडा बतासे गारा। तलबाट देखिने गाउँको दृश्य। अहिले चाहिँ सबै कोदो गोड्नलाई एकदम बिजी। हाम्रो ग्रुप सातजना अर्कै ठाउँबाट आउँदैछ। हामी तिनजना यहाँबाट चढ्दैछौँ उकालो। सिङ्दी गाउँको लोकल मोमो आए गर्दैछ। छिटो खा, छिटो खा भन्दैछ। खाइला ससै हो कि? बत्ती खायो नि तुइ? 4 दिनपछि आज बल्ल बत्ती आइछ गाइस। दिल खुश हो गया।
खुसीले यहाँ सीमा नै नाघिसक्यो। ब्याट्री नभएर उइ उइ भइथ्यो। सुते। ए, घेरौला। वाउ। हाम्रो बाजे उहाँ झुङ्गी बोकेर आउँदैछ। झुङ्गीमा चाहिँ मलाई हालेर बोकेर लानुहुन्छ रे।
होइन, मासु लिन जाने।
कति ल्याऊ? हजुरहरूलाई कति ल्याऊ?
झुङ्गीभरि।
हो र? खाने तपाईँ?
खाने। ल्याइदियो भने खाने। के दे नम्र त माला। आधा आधा रोजा। च मिया योङलाई ब्योङन नि। कते? न्योल रि ताङ वा। गाइस, दर टडाइ माइ। कते सैमु? कते सैला ङल्स्यो? है, खानु हेरे बित। कते सैमु? क्या ल मैले दर लाइदि। बादे सिमे।
आफै टिउदे लिद्र। चटा सो आता त थ टिउदे लिद्र।
न्यास्यो।
या तै सयो।
आइ। चो।
है त।
न्यास्यो केतै नि वान्ती माइ ठाकुर ब्याला समा ठाकुर केतै को वा।
फेरि सँग भेटिएको अवस्था। के बोकेर ल्यायो बहिनी?
रोटी र आलुदम।
अहिले रोटी र आलुदम निस्केन भने जानेछ। यो चाहिँ हाम्रो खेत।
यो चाहिँ मेरो हुरीपाटी हो। म चाहिँ खाजा ल्याएको गाइस। अनि खाजा चाहिँ सेलरोटी र आलुदम छ।
निस्केन भने अहिले पिटा खान्छ नि फेरि।
तपाईँहरू नि खाने भए आउनुहोस् क्यारे।
पस्गाउँको रोड। यो चाहिँ अलि नजिक गाउँको तल। रमाइलो छ गाइस, छोड्यौँ। बुझीहरू दर आगाको अवस्था नदेखेर। मौसम।
ल, रोटी र आलुदम गाइस।
कहाँ छ, देखाऊ रोटी।
रोटी, आलुदम खाइसु वान्थे म।
तले तले खे खा यहाँ छ लगे।
खिजी भयो। सकियो। अब अर्को ग्राहतिर जाने। यहाँ सकियो। अझै जाँदैछौँ वहाँबाट यो दुईटा, यहाँबाट, यहाँबाट यहाँ, तलको दुईटा। घाँस काट्ने ठाउँ भिर। अहिले हामी गाउँतिर जाँदैछौँ।
यी हुरी पार्टी, हुरी गाइज, हुरी गाइज चढ्दैछन्। कोही घाँस बोकेछन्, कोही स्याखु बोकेछन्, कोही झोला बोकेछन्, कोही लौरा टेकेछन्। म चाहिँ मोबाइल बोकेछु। हुरी गाइस ठिक छ। तरुनी तरुनी मात्रै हिँड्नुहुन्न, बुढी बुढी मात्रै हिँड्नुहुन्न, छ्यासमिस गरेर हिँड्नुपर्छ, बल्ल काम सिक्छ, बुझ्यौ? सुन्नुभयो होला नि के भन्नुभयो यहाँ हाम्रो मल्सीले। झोला फेरि एकदम अर्ग्यानिक बोकेछन्, यस्तै बोक्नुपर्छ। छेउनी हो, छेउनी हो एरिया। मौसम, आजको मौसम।